रवि र बालेन शाहलाई चाहिँ तपाईँको चाहिँ फुटाउन पनि इन्डियाले चाहिरहेको चाहिँ मैले सूचना।
यति बेला
अब यिनीहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले केही राम्रा काम गरेर यिनीहरूले जनतालाई चाहिँ सन्तुष्ट हुने केही महत्त्वपूर्ण कामहरू गरे, आर्थिक सुधारहरू, प्रशासनिक सुधारहरू, वित्तीय सुधारहरू गरे भने काङ्ग्रेस एमाले चाहिँ आगामी निर्वाचन, स्थानीय निर्वाचन र प्रदेश निर्वाचनमा चाहिँ पत्तासाफ हुने चाहिँ सम्भावना बढ्यो, अझै पनि पत्तासाफ हुन्छ।
अझै पनि
कोही पनि दोषी छैनन्, रवि लामिछाने मात्रै दोषी हो र सम्पूर्ण सहकारीको ठग चाहिँ रवि लामिछाने मात्रै हो भन्ने जुन भाष्य खडा गरियो त्यो चाहिँ गलत छ। अब यिनीहरूले राम्रो काम गरे भने 10-15 वर्ष यिनीहरूले लान सक्छन्।
बालेन पथ कुन स्वार्थमा फुटाउँदैछ? जस्तै भारत भ्रमणको लागि प्रधानमन्त्रीको भन्ने कुरा पनि आइरहेछ,
अब इन्डियाले त के चाहन्छ भने शक्तिशाली सरकार नबनोस्, अरू चाहिँ राजनीतिक दलहरूले शासन गर्ने र राज संस्थाले पनि केही कुराहरूमा चेक एन्ड ब्यालेन्स गर्न सक्यो भने चाहिँ नेपालको चाहिँ उसमा चाहिँ यसले चाहिँ राम्रो गर्छ भन्ने चाहिँ मलाई।
तर यहाँ
नेपाली काङ्ग्रेसलाई सक्नका लागि गगन थापालाई प्रयोग गरेको हो, काङ्ग्रेसलाई क्याप्चर गरे। अहिले पनि काङ्ग्रेसको विवाद मिलिराखेको छैन र पाठ्यक्रममा यो नक्सा राख्न खोज्दाखेरि खड्ग ओलीले नै रोके। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेका थिए भने राजा महेन्द्रले नेपाल र नेपाली भनेर अन्तर्राष्ट्रिय जगतमा चिनाउँदै यहाँका राजमार्गहरूको निर्माणदेखि लिएर महेन्द्र राजमार्ग, अरनिको राजमार्ग, पृथ्वीको राजमार्ग, सम्पूर्ण राजमार्गहरूको निर्माण गर्ने, औद्योगिकरण गर्नेदेखि लिएर यावत काम चाहिँ राजा महेन्द्रले गरेका थिए। आज त्यही राजा महेन्द्रको जगमा नै नेपाल टिकिरहेको छ।
यसमा जोड्छु नि, राजा महेन्द्र जस्तै बालेन्द्र पनि हुन् भन्ने मान्छेले स्लोगन राखेका छन् नि, कतिको कम्पेयर गर्न सकिन्छ?
यो अहिले अब अहिले
काम हेर्दा उहाँ मेयर हुँदाखेरिको काम अलिकति बताइदिनु न, उहाँको काम, जनताको विश्वास, उहाँको चाहिँ एउटा साहस होइन, उहाँ 40 दिनभित्रमा चाहिँ विभिन्न राम्रा गरेका काम पनि भनेको छ नि तपाईँले।
हजुर छ।
तपाईँलाई त्यो लाग्दैन महेन्द्रको पक्षमा बालेन छैनन्? बालेन्द्र
अब महेन्द्रसँगै चाहिँ तुलना नगरौँ, तर केही उनका ऊहरू चाहिँ महेन्द्रसँग पनि तपाईँको मिल्दाजुल्दा चाहिँ देखिन्छन्।
कस्ता?
जस्तो उदाहरणका लागि राजा महेन्द्रले नेपाललाई हिन्दू राष्ट्र बनाए। अब अहिले तत्काल बालेन्द्र शाहले चाहिँ हिन्दू राष्ट्र ल्याउन सक्ने त परिस्थिति छैन, तर तपाईँको शपथ समारोहमा यो चाहिँ बालेन्द्र शाहले के गरे भन्दाखेरि हिन्दू र बौद्धका दुइटै धर्मगुरुहरूलाई राखेर चाहिँ स्वस्तिक वाचन गर्ने, मङ्गलाचरण गर्ने, यो राखेर चाहिँ नेपाल चाहिँ वास्तवमा हिन्दू राष्ट्र नै हो भन्ने कन्सेप्ट उनले दिन खोजेका छन्।
हो,
त्यो चाहिँ धेरै रूपमा पब्लिकले पनि त्यसलाई चाहिँ एकदमै समर्थन गर्यो, पब्लिकको विश्वास पनि त्यसले चाहिँ आर्जन गरेको देखिन्छ। अर्को कुरा के छ भन्दाखेरि अहिले अदालतमा जुन व्यथिति र विसङ्गतिहरू छ, वास्तवमा अहिलेको अदालत पञ्चायतकालको अदालतभन्दा पनि गए गुज्रेको चाहिँ देखिन्छ।
त्यस्तो अवस्था छ, न्याय पाउने अवस्था छैन त्यहाँ।
त्यस्तो अवस्था छैन अहिलेको, किनभने
त्यहाँ के के हुन्छ भनिदिनुहोस् त?
अहिले अदालत के छ भने दलीयकरणबाट चाहिँ अभिशप्त छ र अदालतमा चाहिँ तपाईँको आइएनजिओ एनजिओको चाहिँ ठुलो प्रवेश छ र अहिले त वास्तवमा पञ्चायतकाल भन्दा पनि अदालत चाहिँ अहिले दलीयकरणले गर्दा चाहिँ एकदमै नराम्रो स्थितिमा चाहिँ अदालत पुगेको छ। त्यसलाई सुधार गर्नका लागि पनि बालेन्द्र शाहले चाहिँ एउटा कदम चालेको चाहिँ देखिन्छ। यो चाहिँ एकदम प्रशंसनीय काम हो भन्ने लाग्छ। अर्कोतर्फ उनले चाहिँ तपाईँको चाहिँ के देखिन्छ भन्दाखेरि पुराना संरचना, चाहे शैक्षिक संस्था हुन्, विश्वविद्यालयदेखि लिएर विभिन्न क्षेत्रमा कर्मचारीहरूमा भएका ट्रेड युनियन लगायत विद्यार्थी सङ्घ सङ्गठनहरूमा जुन दलीयकरणले गर्दा चाहिँ नेपालको चाहिँ स्थितिमा चाहिँ अलिकति सुधार गर्न खोजेको पनि बालेन्द्र शाहले चाहिँ देखिन्छ।
ट्रेड युनियन त्यो आवश्यकता थियो।
यो आवश्यकता थियो।
तपाईँ त विद्यार्थी राजनीति पनि बुझ्नु भएको छ नि, त्रिभुवन विश्वविद्यालयमा त तपाईँ कार्यरत हुनुहुन्थ्यो, त्यहाँ के के विद्यार्थी युनियन कस्तो हुन्थ्यो?
हजुर, अब तपाईँ अब म त पञ्चायतकालदेखि तपाईँको राजनीतिक विद्यार्थी राजनीति गरेको, पञ्चायतकालका विद्यार्थीहरू कहिल्यै पनि तपाईँको चाहिँ शैक्षिक सुधार र शैक्षिक माग बाहेक अरू राख्दैनथे। हेर्नुहोस्, अब जनमत सङ्ग्रह भयो, तपाईँको 46 सालको आन्दोलन भयो, यस्ता विशेष आन्दोलनहरूमा चाहिँ तपाईँको चाहिँ भाग लिने बाहेक अरू बेला चाहिँ शैक्षिक क्षेत्रहरूकै माग चाहिँ विद्यार्थीहरूले राख्थे।
अहिले के हुन्छ?
अहिले के छ भन्दाखेरि शैक्षिक मागभन्दा पनि ठेक्कापट्टा आफ्नो तपाईँको चाहिँ जस्तो युनियनमा चाहिँ पैसा माग्ने प्रशासनसँग भिसी अथवा रेक्टर, रजिस्ट्रार अथवा क्याम्पस चिफ उनीहरूसँग चाहिँ एकदम सोभिलाई चाहिँ बढी पैसा माग्ने र अहिले शैक्षिक माग कुनै पनि विद्यार्थीहरूले गरेको देखिँदैन। चाहे अखिल भन्नुहोस्, चाहे नेविसङ्घ भन्नुहोस्, कसैले पनि क्रान्तिकारी कसैले पनि नगरेर चाहिँ आफ्नो निज स्वार्थ देखिन्छ।
हो,
अहिलेको सोभियो भनेको स्वतन्त्र विद्यार्थी सङ्गठन चाहिँ भ्रष्टाचारको अखडाको रूपमा चाहिँ रूपान्तरण भएको
त्यो अब खारेज गर्ने जुन बाटो लिए यो आस्था।
त्यो एकदम एकदम यो जायज छ र त्यसलाई चाहिँ नियमन गर्नुपर्छ र तपाईँको केही विद्यार्थीका कुराहरू सुन्ने चाहिँ जस्तो काउन्सिलको रूपमा, स्टुडेन्ट काउन्सिलको रूपमा राख्ने कुरा गरेका छन्। यसलाई नै तपाईँको दिएर चाहिँ यसलाई नियमन गर्नु जरुरी छ।
अब भिसीदेखि यो राजनीतिक नियुक्ति छ नि, यो पनि हटायो नि, यो कस्तो हुन्थ्यो भिसी नियुक्ति गर्न कति तपाईँले बुझ्नु भएको छ भनिदिनुहोस् त।
हजुर, अब यो कसरी उनीहरूले नियुक्ति गर्न सक्छन्?
लेनदेनका कुरा, स्वार्थका कुरा।
अब धेरै हो, धेरै कुरा आएको छ। अब यसलाई निष्पक्ष रूपले तपाईँको दलीयकरण नगरिकन नियुक्ति गर्न सक्यो भने यसले राम्रो सन्देश दिन्छ। अब फेरि समयभित्र नियुक्ति नदिने र अब 3-4 महिना चाहिँ भिसीहरू नआउने अथवा रेक्टर रजिस्ट्रारहरू नआउने विश्वविद्यालयमा भयो भने यसले फेरि व्यथितितर्फ जान सक्छ। यसमा चाहिँ सरकार सचेत हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तै यो सरकारमा अहिले हर्क साम्पाङ जस्ता व्यक्तिहरू पनि छन् नि, उनीहरू खुलेर विरोध गरेका छन् होइन, प्रधानमन्त्री सदनमा आउनै पर्छ, गरिब मारा भयो प्रधानमन्त्री, जस्तै सुकुम्बासी लगायत यो ऐलेन जग्गा बनेका घरका कुरा छन्, तपाईँले बुझ्नु भएको छ।
हजुर। हजुर
यो सुकुम्बासीलाई आज त सरकारले लाल पूर्जा नहुन्जेलसम्म 15,000का दरले महिनामा एक परिवारलाई दिने भन्ने निर्णय गरेको पनि भर्खर खबर आएको छ। तपाईँलाई कस्तो लाग्यो यो सरकारको नीति र विरोध गर्ने व्यक्तिलाई?
हजुर। खै अब यो आर्थिक रूपले कति धान्न सक्छ यो भन्न सक्ने स्थिति छैन, किनभने सबै सुकुम्बासीलाई दिनु पर्यो कि अहिलेको हटाएको सुकुम्बासीलाई मात्रै हो कि अरूलाई पनि हो, यो चाहिँ अब बुझ्नुपर्छ। सबै सुकुम्बासीलाई तपाईँको 15,000का दरले दिने हो भने त 11-12 लाख, अब कति परिवार छन्, 11-12 लाख चाहिँ न्यूनतम सुकुम्बासीहरू छन् भन्छन्। अब कति 40-45 हजार कति सुकुम्बासी होलान् अथवा कति छ त्यो एक्ज्याक्ट डाटा चाहिँ छैन। त्यो चाहिँ अब राष्ट्रलाई ठुलो आर्थिक भार पर्छ भन्ने चाहिँ लाग्छ।
तर जनता त मार्नु भएन नि त फेरि राष्ट्रले,
भएन, अहिले विस्थापित भएका मान्छेहरूलाई दियो भने चाहिँ यो सराहनीय काम हो,
एकदम यो सरकारको राम्रो मानिन्छ।
राम्रो काम हो।
अब विरोध पनि गरिरहेको छ हर्क साम्पाङ। यी हर्क साम्पाङ कस्ता नेता हुन् भन्नुहोस् त, एउटा श्रम संस्कृति पार्टीको अध्यक्ष।
अब यो चाहिँ के छ भने यो संसदीय व्यवस्थाको सबैभन्दा दुर्गुण चाहिँ के देखिन्छ भन्दाखेरि सत्ता पक्षले चाहिँ शासन चलाउने, हरेक विपक्षले चाहिँ विरोध गर्ने, विरोध नै धर्म हो भन्ने खालको चाहिँ यो संसदीय व्यवस्थाको यहाँ मात्रै होइन संसारभरि नै यो चाहिँ विकृति हो।
ए
चाहे हर्क साम्पाङ भन्नुहोस्, नेपाली काङ्ग्रेस अथवा एमाले भन्नुहोस्, अब यो पूर्व माओवादी, नेपाली कम्युनिस्ट पार्टी, सबैको काम चाहिँ सरकारको राम्रो भए पनि विरोध, नराम्रो भए पनि विरोध, यो चाहिँ गलत हो।
ज्ञानेन्द्र शाही
राम्रो कामको समर्थन गर्ने, नराम्रो कामको चाहिँ विरोध गर्ने परम्परा र सरकारलाई चाहिँ एउटा सही बाटोमा ल्याउने काम गरे भने चाहिँ यो राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
होइन, देश बनाउन आएका छन् नि, माटो जोगाउने भन्ने हर्क साम्पाङ। तपाईँ पनि एउटा चाहिँ राजा हिन्दूका कुरा गर्नुहुन्छ नि, देश जोगाउने अभियान हर्क साम्पाङको राम्रो छ,
हजुर। हर्क साम्पाङले एउटा कुरा के छ भन्दाखेरि माटोलाई उनले जोड दिएर चाहिँ उ गरेका छन् र एउटा श्रमलाई चाहिँ राष्ट्र निर्माणको आधार बनाउनु पर्छ भन्ने चाहिँ उनको यो छ। अलिकति हर्क साम्पाङको प्रस्तुति त्यति राम्रो छैन, तर उनले जुन एजेन्डा उठाएका छन् मेरो विचारले त्यो एजेन्डा चाहिँ राम्रै छ भन्ने लाग्छ,
त्यसले देशको लागि नै काम गर्ने देखिन्छ।
काम गर्ने देखिन्छ। अब नेपालका दलहरू छन्, विदेशी शक्ति केन्द्रमा कतिका फँसेका छन् त्यो अहिले भन्न सक्ने स्थिति छैन, तर उनले एउटा माटोप्रतिको जुन सद्भाव, आफ्नो चाहिँ माटोलाई जोडेर चाहिँ श्रमबाट चाहिँ नेपालको चाहिँ विकास गर्ने जुन अभियान चलाएका छन् त्यो पञ्चायतकालमा पनि थियो। तपाईँको चाहिँ जनतासँग चाहिँ श्रमदानबाट चाहिँ विकास निर्माणका कामहरू गर्ने परम्परा थियो। बहुदल आएपछि यो परम्परा छाडिएको छ र यो परम्परा जीवित गर्न सकेर श्रमलाई चाहिँ राष्ट्रसँग जोड्न सक्यो भने त्यो राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तै यो राष्ट्रिय स्वतन्त्र पार्टीहरूले जनताको आशा र भरोसा छ, बालेन्द्र शाह र रवि लामिछाने।
हजुर
तर एमालेका नेता पूर्व माओवादी थिए बादल, रामबहादुर थापा, उनले चाहिँ यो एउटा झुन्डहरूको जमात हो, यो कुनै पार्टीमा एउटा नीति छैन र यो जेनजीदेखि सुकुम्बासीसम्म यो नेपाली सेनाको लागि पनि उनले प्रश्न देखाएका छन् बादलले।
हजुर हजुर हजुर।
यो बादलको भनाइलाई के लाग्छ तपाईँलाई? साँच्चै झुन्ड हो रासोपा अथवा नेपाली सेनाले गलत गरेको हो?
अब यहाँ के देखिन्छ भन्दाखेरि जस्तो सुशीला कार्कीको सरकार बन्नुभन्दा पहिले सेनाकै संयोजनमा चाहिँ वार्ताहरू भएका थिए। राष्ट्रपतिलाई पनि सेनाले भेटेको, भेटेको र विभिन्न तपाईँको शक्ति केन्द्र अथवा यो चाहिँ जेनजी आन्दोलनकारीहरूलाई पनि सेनाले भेटेको हुनाले सेनाको पनि यसमा चाहिँ हात छ भन्ने चाहिँ मलाई लाग्छ। र अहिलेको सरकारको पनि अप्रत्यक्ष रूपमा चाहिँ सेनाको चाहिँ सहयोग छ भन्ने चाहिँ मलाई लाग्छ। मेरो
भनेपछि यो जमात, यो पार्टी होइन रासोपा, उनले त आरोप लगाए नि,
पार्टी अब बन्ला आजसम्म त अब किनभने यिनीहरूको त भर्खर खोलेको त 4 वर्ष त भयो नि
तर जनताले अत्याधिक मन पराए।
हो। त्यो त अब के छ भने पुराना दलहरूप्रतिको वितृष्णाको परिणाम हो। अब यसलाई उनीहरूले कसरी व्यवस्थित गर्छन् त्यो चाहिँ अब हेर्न बाँकी छ।
जस्तै जेनजी पछि एउटा अभिभावकविहीन देश भएको थियो, पछि सुशीला आमा भएर सुशीला कार्कीले एउटा आमाको भूमिका गरेर निर्वाचन सफलतापूर्वक सम्पन्न गर्नुभयो।
हो हजुर।
तर अस्ति बालेन शाहसँग रिसाउनु भयो, म आमा होइन, उसको श्रीमतीलाई आमा भन्नुभयो नि।
अब
यो कुरालाई तपाईँले सुशीला आमाको के रहेछ यो उहाँको भिजन?
यो के छ भन्दाखेरि सुशीला कार्कीलाई जुन शक्तिले प्रधानमन्त्री बनायो त्यही शक्तिले त्यो बेलामा सुशीला कार्कीबाट काम गराउन्जेली बेलामा राष्ट्रपतिको आश्वासन दिएको थियो सुशीला कार्कीलाई। अहिले मेरो विचारले राष्ट्रपति अब सुशीला कार्की नहुने भइसकेपछि उनले इन्फर्मेसन पाइन् होला। अब राष्ट्रपति चाहिँ अब म हुन्न भनेपछि जुन शक्ति हो त्यो शक्तिको नाम उनी लिन सक्दैनन् र अहिले बालेन्द्र शाहको विरुद्ध चाहिँ ऊ खनिएकी छन्। अब वास्तवमा उनको यो एउटा तितो अभिव्यक्ति मात्रै हो, यसले तपाईँको कुनै ऊ चाहिँ गर्छ जस्तो चाहिँ मलाई लाग्दैन
तर यति धेरै रिसाउनु पर्छ भन्ने थिएन नि त उहाँले त, जनताले मन पराएका थिए र आमा मानेका थिए, किन उहाँ आक्रोशित हुनुभयो? खास पहिला त छोरो मान्नुभएको थियो नि त उहाँले।
हो। अब त्यो अब उहाँले आफ्नो हैसियत बिर्सिने भयो, किनभने उहाँ त अब पूर्व प्रधान न्यायाधीश, अब तपाईँको अर्को चाहिँ तपाईँको चाहिँ ऊ भइसक्नु भएको प्रधानमन्त्री भइसक्नु भएको मान्छे, उहाँको पनि त पदीय मर्यादा छ नि। पदीय मर्यादा बिर्सेर चाहिँ यो काम चाहिँ उहाँले बोल्नु नहुन्थ्यो, यो चाहिँ गलत हो भन्ने मलाई लाग्छ।
जस्तै अब यो देशमा हजुरले जस्तै राजाको कुरा गरिन्छन्, हिन्दूको कुरा गरिन्छन्, अब यो अहिले माहौल बालेन शाह छ, रवि लामिछाने, अब यहाँ भन्छन् नि हाइज्याक गर्न लागि बालेन्द्र शाहले यो रविको नाममा हिँडेकै छैन, रासोपा अर्कै बाटो गयो भन्ने आरोप छ नि।
हजुर।
बालेन्द्र शाहको यो कुराले के त्यस्तो आशंका गर्न सकिन्छ
अब के देखिन्छ भन्दाखेरि तपाईँले भनेको एउटा प्रश्न चाहिँ के ठिक हो भन्दाखेरि बालेन्द्र शाहले फाल्टै दल खोल्ने भन्ने पनि तपाईँको चर्चा चलेको थियो त्यो बेला।
त्यो बेला?
तर बालेन्द्र शाहलाई जुन शक्ति केन्द्रले बोकेको छ त्यो शक्ति केन्द्रले चाहिँ के गर्यो भने रवि लामिछानेलाई नै हाइज्याक गरेर चाहिँ बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा चाहिँ तपाईँको बालेन्द्र शाहलाई अगाडि सार्यो र त्यो सारिसकेपछि त्यही शक्तिले नै विभिन्न अब विशेष गरी अब क्लियर म यो कुरा म राखिदिन्छु, एउटा अमेरिकन, एउटा नेपाली सेना, एउटा एल्गोरिदम, यी तत्त्वहरू मिलाएर चाहिँ र एउटा चाहिँ यहाँको सञ्चार मिडिया, यी चारवटा तत्त्व मिलाएर चाहिँ बालेन्द्र शाहलाई चाहिँ एउटा हिरोइजम गराइयो, नायकत्व चाहिँ तपाईँको चाहिँ सिर्जना गराइयो।
भन्दैन।
यसले के गर्यो भन्दा जनतामा अब यसले चाहिँ केही काम गर्न सक्छ, हाम्रा इच्छा आकाङ्क्षाहरू पुरा गर्न सक्छ, त्यसैले यसलाई नै मत दिनुपर्छ भनेर जति पनि तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू छन् उनीहरूको नाम पनि थाहा छैन, उनीहरू उम्मेदवार संसदको उम्मेदवार जुन सङ्घीय संसदका उम्मेदवार छन् उनीहरूको नाम पनि थाहा छैन, तर घन्टी चिन्ह थाहा छ, पार्टीको नाम पनि थाहा छैन। तर हामी तराईतिर त हेर्ने हो भने हामी बालेन्द्र शाहलाई हामीले भोट हालेको हौँ भनेर त्यो रूपले पनि घन्टीमा भोट हालेका हौँ भनेर यो चाहिँ बालेन्द्र शाहलाई भोट हालेको भन्ने सम्मका तपाईँको चाहिँ विश्लेषणहरू चाहिँ भएका थिए।
घन्टीमा हाले।
त्यसैले अब त्यही शक्तिले नै तपाईँको बालेन्द्र शाह मार्फत केही राम्रा कामहरू गराउँछ अनि उसको भेस्टेड इन्ट्रेस्टमा चाहिँ अगाडि बढाउँछ भन्ने चाहिँ मलाई लाग्छ। र पश्चिमाहरूको भेस्टेड इन्ट्रेस्ट भनेकै तिब्बतको विरुद्ध चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ क्रियाकलाप गराउने हो र एमसिसी पछि एसपिपी तपाईँको चाहिँ मा चाहिँ नेपाललाई लैजाने र यहाँ चाहिँ अमेरिकन सैनिक अखडा चाहिँ गराउनका लागि र तिब्बत विरुद्ध क्रियाकलाप गरेर चाहिँ चिनलाई चाहिँ नेपालमा जसरी युक्रेन मार्फत रुसलाई चाहिँ युक्रेनमा चाहिँ रुसलाई चाहिँ जसरी इङ्गेज गराएको छ त्यसरी चिनलाई चाहिँ इङ्गेज गराउन सक्ने चाहिँ सम्भावना चाहिँ मा चाहिँ अगाडि बढ्छ भन्ने लाग्छ।
त्यो प्लान त बालेन्द्र शाहले साँच्चै रासोपा हाइज्याक गर्दैछन् त, त्यो सम्भव छ?
अब अहिलेको यो 2-3 दिनको क्रियाकलाप हेर्दा चाहिँ उनप्रति अलिकति नकारात्मक पनि बढेको छ, तर त्यो शक्ति केन्द्रले चाह्यो भने त हाइज्याक गराइदिइहाल्छ नि। जस्तो गगन थापालाई उचालेर शेरबहादुर विरुद्ध जुन विशेष महाधिवेशन गराए त्यो शक्तिले के गर्यो भने शेरबहादुरलाई मात्र हटाएन, काङ्ग्रेसले हाइज्याक गर्यो। काङ्ग्रेस हाइज्याक गरेर आज गगन थापालाई अगाडि बढाएको छ भनेपछि बालेन्द्र शाहले पनि यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हाइज्याक गर्दैनन् भन्ने चाहिँ मलाई लाग्दैन।
यो शक्ति केन्द्र कहाँ छ? यो चाहिँ
यो पनि हुने सम्भावना प्रबल छ। तर त्यसका लागि चाहिँ बालेन्द्र शाहले जुन शक्तिले उनलाई यो अगाडि बढाएको छ त्यो शक्तिको पक्षमा काम गर्यो भने हाइज्याक गराइन्छ। किन रवि लामिछाने त तपाईँको सहकारी केसमा विभिन्न मुद्दाहरूमा फँसेकै छन्, ऊ त अहिले बोल्न सक्ने स्थितिमै छैनन्। त्यस्तो स्थितिमा रवि पछि अरू त्यहाँ अरू कि स्वर्णिम वाग्लेलाई अगाडि ल्याउनु पर्यो, अरू मान्छे देखिँदैन, डिपिआरएल सभामुख भइहाल्नुभयो, त्यसपछिका मान्छेहरू त त्यहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिँदैन। त्यसैले बालेन्द्र शाह मार्फत नै तपाईँको यो राष्ट्रिय स्वतन्त्र पार्टी हाइज्याक हुनु पनि सक्छ।
यहाँ जस्तै अस्ति डाक्टर मनोजलाई जुन प्रधान न्यायाधीश नियुक्त गरियो नि, त्यसपछि रवि लामिछाने बोलेका छन् सुशीला कार्की लक्षित अथवा हाम्रो सपना प्रधान मल्लको कुराको जोड्दाखेरि मेरो चाहिँ घाँटी त भने गर्दनको कुरा गरेका छन् उनले।
गर्दैन।
हो, त्यो महत्त्वपूर्ण छ। त्यो साँच्चै उनले ओपनली भनेका हुन्, तर ऊ आफूले जसै पनि मलाई आशिकिरी फसाइहाल्छ नि, म भनेरै छोड्छु अथवा म अब उम्किँदैछु मेरो सरकार छ भन्दैछन् रवि लामिछाने। खास यो कुन शक्तिले बोल्दैछन्?
अब त्यो चाहिँ बालेन्द्र शाहले अदालतमा जुन चौथो नम्बरका मनोजलाई चाहिँ प्रधान न्यायाधीशका लागि सिफारिस गरे, त्यसको समर्थन गर्नका लागि चाहिँ गरे जस्तो लाग्छ मलाई।
मतलब रवि लामिछाने यसमा चाहिँ गर्दन नै त्यहाँ राखेकै हुन्छ उनको।
राखेकै छन्,
त्यहाँ चाहिँ अब उनलाई जुनसुकै बेला पनि समस्या हुनसक्छ, तर
सक्छ नि, किन नसक्ने। अब अहिले यो चाहिँ जस्तो तिनजना मान्छेहरू चाहिँ एकजना फुवाल, एउटा कुमार रेग्मी, एउटा सपना प्रधानले राजीनामा दिएनन् भने त, र अहिलेको यो विद्यार्थी लगायत ट्रेड युनियनमा त उनीहरूले अहिले रोक लगाइसके।
हो
रवि लामिछानेको मुद्दा पनि सर्वोच्चमा छ, त्यो मुद्दा त रविको खिलाफमा पनि गर्न सक्छन्। एउटा त पासपोर्टको मुद्दा अझै टुङ्गिएको छैन रवि लामिछानेको, त्यो पासपोर्टको नागरिकताको न त तपाईँको अदालतले छिनेर अर्को नागरिकता लिए, पासपोर्टको त त्यत्तिकै छ, अदालत त पेन्डिङ छ। पासपोर्ट पनि उनले दुईवटा लिएका छन्, एउटा अमेरिकाको पासपोर्ट पनि लिएको छ, पछि नेपाल, त्यो चाहिँ क्यान्सल भएको छैन। त्यसै कारणले गर्दाखेरि रवि लामिछानेलाई पनि त्यो उसमा चाहिँ अप्ठ्यारो पार्न सक्छ।
अब यहाँ जोड्छु नि, जस्तै सहकारी पीडितको कुरा आउँछ क्या, अब रात दिने सय दिने कार्यक्रममा सहकारी पीडितको कुरा नीति तथा कार्यक्रममा पनि आयो नि, अब जीबी राईको कुरा छ, अब रवि लामिछाने मात्रै यो दोषी हुन्छ अथवा जीबी कता छन् अथवा 87 अर्बको कुरा छ क्या, तपाईँले बुझ्नुको गहन यो जीबी राई किन ल्याउन सक्दैन कुनै पनि सरकारले र रवि लामिछानेलाई मात्रै किन हल्लाइरहन्छ?
हजुर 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 हजुर। अब यो रवि लामिछानेलाई देखाएर विशेष गरी त्यतिखेर नेपाली काङ्ग्रेस र पछिल्लो समय एमाले रवि लामिछानेलाई लेखाएर आफ्ना तपाईँको चाहिँ कर्तुतहरू चाहिँ ढाकछोप गर्न खोजेको चाहिँ देखिन्छ। किन सहकारीमा त नेपाली काङ्ग्रेस एमालेका मान्छेहरू पनि धेरै छन्, तिनीहरू चाहिँ तपाईँको जेल गएनन्, धरोटी राखेर छुटे धेरै मान्छेहरू।
हो हो
तर रवि लामिछानेलाई जेलै पठाए, पछि त धरौटी राखेर चुनाव अगाडि धरौटी राखेर चाहिँ छुटाइयो। र त्यही शक्ति केन्द्रले के गर्यो भने रवि लामिछानेको चाहिँ चुनावका लागि काम हुने भएको हुनाले उसलाई छुटाइदियो र रवि लामिछानेलाई चाहिँ बालेन्द्र शाहसँग चाहिँ प्रधानमन्त्रीका लागि चाहिँ बालेन्द्रलाई अगाडि बढाउन पनि बाध्य गराउने पनि त्यही शक्ति हो। र यसैले के देखिन्छ भन्दाखेरि सहकारीको मुद्दा जुन रवि लामिछानेको बारेमा जुन अगाडि बढाइएको छ त्यो र अरू चाहिँ मान्छे कोही पनि दोषी छैनन्, रवि लामिछाने मात्रै दोषी हो र सम्पूर्ण सहकारीको ठग चाहिँ रवि लामिछाने मात्रै हो भन्ने जुन भाष्य खडा गरियो त्यो चाहिँ गलत छ। किनभने सहकारीमा त जीबी राई लगायत अब तपाईँको चाहिँ धेरै काङ्ग्रेस र एमालेका मान्छेहरू पनि छन् होइन। त्यो भएको हुनाले तिनीहरूलाई चाहिँ छायामा पार्नका लागि रविको मुद्दा मात्रै उठाएको चाहिँ भन्ने लाग्छ।
तर त्यो भाष्यले गर्दा यो स्थिति आयो नि त, जेनजी आन्दोलन भयो, रविलाई निकाले, हो यो काङ्ग्रेस एमाले त पत्ता साफ जस्तो अवस्था आयो नि त।
आयो हो,
किन त्यति धेरै अत्याचार प्रतिशोध भएको थियो?
आयो आयो, एकदम एकदम त्यो अत्याचार भयो। अब यिनीहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले केही राम्रा काम गरेर यिनीहरूले जनतालाई चाहिँ सन्तुष्ट हुने केही महत्त्वपूर्ण कामहरू गरे, आर्थिक सुधारहरू, प्रशासनिक सुधारहरू, वित्तीय सुधारहरू गरे भने काङ्ग्रेस एमाले चाहिँ आगामी निर्वाचन, स्थानीय निर्वाचन र प्रदेश निर्वाचनमा चाहिँ पत्तासाफ हुने चाहिँ सम्भावना बढे, अझै पनि पत्तासाफ हुन्छ,
अझै पनि रासोपालै पुरै हान्छ अझै।
पुरै हान्छ।
काङ्ग्रेस किन बिग्रियो मलाई अलिकति बताइदिनुहोस् न। काङ्ग्रेस हजुरले त बुझ्नु भएको छ नि काङ्ग्रेसको भित्री कुरा, इतिहासको ऐतिहासिक पार्टी, डेमोक्रेटिक पार्टी, देउबाहरू कहाँ छन् थाहा छैन, यत्रो पाँच पाँच पटक प्रधानमन्त्री बनाइयो, तपाईँको पनि लगानी होला त्यहाँ।
हजुर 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 हो।
गगन थापाको कुरा के हो? अब तपाईँले शक्ति राष्ट्रको कुरा गर्नुभएको छ, नेपाली काङ्ग्रेसको अवस्था के हो?
अब नेपाली काङ्ग्रेस के छ भन्दाखेरि नेपाली काङ्ग्रेस चाहिँ दुईटा सिस्टममा चाहिँ अडेको थियो, प्रणाली एउटा संवैधानिक राज संस्था। र जुन दिन नेपाली काङ्ग्रेसले राज संस्था छोड्यो र गणतन्त्रमा गयो त्यही दिन कृष्णप्रसाद भट्टराईले वक्तव्य दिएर चाहिँ म चाहिँ काङ्ग्रेसमा अब रहन्न, म चाहिँ स्वतन्त्र रहन्छु भनेर कृष्णजीले वक्तव्य दिनुभयो। र वक्तव्य दिइसकेपछि गणतन्त्रमा गइसकेपछि अहिलेका प्रधानमन्त्री राष्ट्रपति रामचन्द्र पौडेल चाहिँ कृष्णजीलाई भेट्न जाँदाखेरि चाहिँ अब नेपाल गणतन्त्रमा गयो, अब तपाईँको चाहिँ अब राम्रो हुन्छ भन्दाखेरि कृष्णजीले चाहिँ लोभ पखाएर ए बाहुन तिमीले धान्न सक्छौ गणतन्त्र, गणतन्त्रले नेपाल धानिँदैन र यो चाहिँ गलत भयो भनेर चाहिँ रामचन्द्र पौडेललाई गाली गर्नुभएको थियो। आज नेपाली काङ्ग्रेसमा कुनै पनि सिद्धान्त छैन। यो त गणतन्त्र, धर्मनिरपेक्ष, सङ्घीयता, यो चाहिँ यो जति पनि ऊहरू धर्मनिरपेक्ष लगायत यो चारवटा मूल्य एजेन्डा यो त माओवादीले उठाएको एजेन्डा हो। अहिले काङ्ग्रेससँग न राष्ट्रियताको एजेन्डा छ, न धर्म संस्कृतिको एजेन्डा छ। 47 सालको संविधानमा त किसिनजीले राखेर 19 सालको संविधानले चाहिँ हिन्दू राष्ट्र थियो भने किसिनजीले पनि हिन्दू राष्ट्रको रूपमा चाहिँ 47 सालको संविधानमा राख्नुभएको थियो। काङ्ग्रेसले आफ्ना एजेन्डाहरू सबै छोडेको छ र काङ्ग्रेस आज चाहिँ एजेन्डा विहीन भएको छ।
गगन थापा अथवा
गगन थापाको त झन् के एजेन्डा छ र?
कसरी छैन? उनी त युवा होइन, लोकतान्त्रिक आन्दोलनमा ठुलो भूमिका, अहिले विशेष माध्यमबाट त्यसरी आएको भविष्यको प्रधानमन्त्री भनिएको थियो पहिला पहिला।
अब अहिलेको चुनावले देखिहाल्यो नि, तपाईँको उनका जति पनि पदाधिकारीहरू थिए कसैले पनि चुनाव जितेन। यदि गगन थापाले काङ्ग्रेस बदलियो नेपाल बदलिन्छौँ भनेर जुन उद्घोष गरेका थिए त्यो त कहीँ पनि लागू भएन। काङ्ग्रेस त को चाहिँ सर्वनाक हार भयो। त्यसैले तपाईँको नेपाली काङ्ग्रेसले आफ्नो एजेन्डाबाट च्युत भएको कारणले आज नेपाली काङ्ग्रेस यो स्थितिमा छ। काङ्ग्रेसका कुनै पनि मान्छेहरू अथवा कुनै पार्टीमा पनि अहिलेको चुनावमा पनि सबै काङ्ग्रेसका मान्छेहरूले भोट हालेको भए त काङ्ग्रेसको यो स्थिति त आउँदैन थियो नि।
देउबालाई बढी गाली गरे, पाँच पाँच पटक प्रधानमन्त्री बनाइएको, देउबा आफै स्वयं यस्ता हुन् अथवा कहाँबाट यस्तो भयो?
होइन, अब देउवाको जति पनि देखिएन नि। देउवा योभन्दा अघिल्लो चुनावमा त देउवाले काङ्ग्रेसलाई पहिलो पार्टी बनाएका थिए, त्यो पनि धेरै सिट करिब करिब 79 सिटको रूपमा चाहिँ काङ्ग्रेसले चाहिँ संसदमा आएको थियो भने अहिले त त्यो स्थिति छैन। अहिले त अब काङ्ग्रेस अत्यन्त तपाईँको 38 सिटमा झरेको छ समानुपातिक सँगै जोड्दाखेरि। त्यो गलत हो। गगन थापालाई स्पष्ट रूपमा मेरो बुझाइ के छ भने नेपाली काङ्ग्रेसलाई सक्नका लागि गगन थापालाई प्रयोग गरेको हो, काङ्ग्रेसलाई क्याप्चर गरे। अहिले पनि काङ्ग्रेसको विवाद मिलिराखेको छैन र गगन थापाले मनोनित गरेका 19 केन्द्रीय सदस्यहरूमा शेखर कोइराला र पूर्णबहादुर खड्काहरूले विरोध गरिराखेका छन्। त्यसैले काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ मेलमिलापको बाटोमा काङ्ग्रेस एक भएको छैन। काङ्ग्रेसमा नीति र एजेन्डै छैन। काङ्ग्रेसको एजेन्डा के हो त? राष्ट्रियताको सम्बन्धमा काङ्ग्रेसको एजेन्डा के हो? धर्म संस्कृतिको सम्बन्धमा काङ्ग्रेसको एजेन्डा के हो? अर्थतन्त्रको सम्बन्धमा काङ्ग्रेसको एजेन्डा के हो? तपाईँको नेपाली काङ्ग्रेसै उसमा चाहिँ 38वटा भन्दा ठुला उद्योगहरू चाहिँ निजीकरणको नाममा चाहिँ तपाईँको कौडीको मूल्यमा बेचियो। त्यही कुरा गगन र विश्वप्रकाशहरूले समर्थन गरे। राज्यले चाहिँ यो चाहिँ उद्योग धन्दा सञ्चालन गर्नु हुँदैन भने संसारभरि राज्यले महत्त्वपूर्ण उद्योग धन्दा सञ्चालन गर्छ, चाहे इन्डिया होस्, चाहे चाइना होस्, चाहे अमेरिका होस्। र गगन थापा र विश्वप्रकाशसँग कुनै पनि राष्ट्रिय एजेन्डा यो शक्ति सन्तुलन, चीन भारतलाई हेर्ने दृष्टिकोण, विदेश नीति के हो, यो केही पनि छैन। केवल शेरबहादुरको विरोध गर्ने र युवा युवा भन्ने बाहेक उनीहरूसँग कुनै पनि एजेन्डा छैन। यसले चाहिँ काङ्ग्रेस, नेपाली काङ्ग्रेसलाई चाहिँ अझ दुर्घटनामा पुर्याउँछ र उनीहरूबाट काङ्ग्रेस एकीकृत हुन्छ र सबल हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
एमालेको कुरा के त? ओली अब अलि एक किसिममा बिरामीको अवस्थामा छन् फेरि एमाले
अब एमाले पनि त्यही स्थिति छ। एमालेमा पनि काङ्ग्रेसको
यता बादललाई ल्याइयो नि, किन त्यो कुन शक्तिमा आयो बादल?
बादल चाहिँ अब ओली चुनाव पराजित भइसकेपछि ओलीले आफ्नो निकट उपाध्यक्षमा पनि वरिष्ठ उपाध्यक्ष यो रामबहादुर थापा बादल भएको हुनाले आफ्नो एजेन्डा राख्लान् भनेर चाहिँ उसलाई चाहिँ संसदीय दलको नेता ओलीले बनाउन खोजेका हुन्। एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, कसैप्रति पनि अहिले जनताको सेम्पेथी छैन र केही समय चाहिँ यो सेम्पेथी आउला जस्तो पनि लाग्दैन।
त्यसो भएदेखि रवि लामिछाने र बालेन शाहको साँच्चै सम्बन्ध र शक्ति राष्ट्र पनि मिल्दै गएर देशमा राम्रो काम गरे भने कति वर्ष जाँदैछ यो? अब बालेन पथ
अब यिनीहरूले राम्रो काम गर्यो भने 10-15 वर्ष यिनीहरूले लान सक्छन्। राम्रो काम चाहिँ गर्नु पर्यो, 4-5वटा राम्रा कामहरू गर्नु पर्यो, जस्तो तपाईँको अर्थतन्त्रको सुधार गर्नु पर्यो।
जस्तै कसरी गर्ने सुधार? अहिले त अर्थविज्ञ विश्वले जानेका चिनेका छन् नि अर्थमन्त्री त, केही आउला त आशा छ?
अर्थ होइन केही तपाईँको यो अब उनले चाहिँ कर लगायत केही महत्त्वपूर्ण कुराहरूमा उनले सुधार गर्न खोजेका छन्। यहाँको चाहिँ पुराना उद्योगहरूलाई पनि फेरि सञ्चालन गर्ने पनि उनीहरूले कार्यक्रममा राखेका छन्। र नेपाललाई चाहिँ के गर्नु पर्यो भने उत्पादनसँग जोड्नु पर्यो जनतालाई, कृषिलाई पनि उत्पादनसँग जोड्नु पर्यो, उद्योग धन्दालाई, पर्यटनलाई, यो जति पनि छन् यसलाई चाहिँ उत्पादनसँग जोड्नु पर्यो र नेपालमै रोजगारी सिर्जना हुन्छ भन्ने कुरा। अब अरबौँ रुपियाँ चाहिँ राष्ट्र ब्याङ्कमा चाहिँ फ्रिज भएर बसेको छ पैसा, त्यो पैसा चाहिँ उद्योग धन्दातर्फ अथवा कृषितर्फ चाहिँ लगानीतर्फ चाहिँ सरकारले चाहिँ पहल गरेर चाहिँ त्यसलाई गर्न सक्यो भने तपाईँको चाहिँ मान्छेमा चाहिँ एउटा चाहिँ चेतना जागृत हुन्छ र हामीले गर्नुपर्छ, हामीले चाहिँ देशको विकास गर्नुपर्छ भन्ने खालको चाहिँ यो परिस्थितिको निर्माण भयो भने यिनीहरूको राम्रो चाहिँ यिनीहरूले शासन गर्न सक्छन्। तर रवि र बालेन शाहलाई चाहिँ तपाईँको चाहिँ फुटाउन पनि इन्डियाले चाहिरहेको चाहिँ मैले सूचना अब केही समयपछि
यति बेला इन्डियालाई के कुन स्वार्थमा फुटाउँदैछ? जस्तै भारत भ्रमणको लागि प्रधानमन्त्रीको भन्ने कुरा पनि आइरहेछ।
अब इन्डियाले त के चाहन्छ भने शक्तिशाली सरकार नबनोस् र यो चाहिँ गठबन्धनको सरकार भयो भने उसले चाहिँ खेल्ने मौका पाउँछ। त्यसैले त्यसका लागि पनि केही समयपछि चाहिँ मैले पाएको सूचना अनुसार चाहिँ रले चाहिँ भारतको गुप्तचर संस्था रले चाहिँ र यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि फुटाउन सक्ने उसमा चाहिँ अगाडि बढेको छ भन्ने सुनेको छु।
जस्तै अब प्रधानमन्त्री बालेन्द्र शाह त र लगायत राजदूत कसैलाई पनि भेट्न चाहेका छैन, उनी आफ्नो उसमा हिँडेका छन्, स्ट्यान्डमा छन् भन्ने पनि एउटा सिम्प्याथी त लिइरहेछन् नि उनले। पहिला त मध्यरातमै रले आएर प्रधानमन्त्रीलाई भेट्ने थियो नि त, त्यो चलन त तोडिरहेछन् नि होइन।
हजुर छ, हो, तोडिरहेन,
त्यसले गर्दाखेरि अलिकति आशा र सम्भावना चाहिँ देखियो, तर नीति अन्तर्राष्ट्रिय नीतिमा सम्बन्ध राख्ने कुरामा चाहिँ अलि रासोपा अथवा बालेन शाह कमजोर हुने हो कि भन्ने पनि आशंका गरेका छन् नि।
हो।
यो सम्भावना छ।
अब यिनीहरूले चाहिँ चीन भारत मैत्री बाह्य सन्तुलनको नीति अप्नायो भने यिनीहरू सफल हुन्छन्, होइन पश्चिमाको मात्रै रणनीतिमा लाग्यो भने चीन र भारतले नै यिनीहरूलाई चाहिँ सफल हुन दिँदैन।
बालेन्द्र शाह 5 वर्ष प्रधानमन्त्री हुने सम्भावना कति छ अहिले?
अब यो यिनीहरूको अहिले 2-3 दिनको क्रियाकलाप हेर्दा चाहिँ त्यो सम्भावना अलिकति टरे जस्तो देखिन्छ, ब्याक हुन सक्छन्।
त्यसपछि रवि फेरि ब्याक हुन्छन् प्रधानमन्त्री? रवि लामिछाने प्रधानमन्त्री हुन सक्छन्?
तर अहिले सुधार्दै लगेर अब तपाईँको अहिलेका जुन उठेका प्रश्नहरूको जवाफ दिँदै लगेर सुधार्दै गयो भने 5 वर्ष जान सक्छ।
रवि लामिछाने फेरि बिचमा प्रधानमन्त्री हुन सक्छन् यही मुद्दा भइराख्दा?
अहिले तत्काल त हुँदैन रवि लामिछाने, किनभने उसको सहकारीको मुद्दा भएको कारणले त्यो मुद्दाको फैसला नहुन्जेलसम्म ऊ तपाईँको प्रधानमन्त्री हुने सम्भावना चाहिँ म देख्दिनँ,
यो सरकारको शक्तिका आधारमा उनको क्लिन चिट हुने सम्भावना हुने केही?
छैन। अब अहिले तत्काल त मुद्दा फैसला हुन त धेरै मुद्दा छन्, 5-6 वटा मुद्दा छन् सहकारीकै, ती मुद्दा हुँदाहुँदै त प्रधानमन्त्री कसरी हुन्छन्, होलान् जस्तो लाग्दैन।
त्यसो भएदेखि अन्तिममा भनिदिनुहोस् न त, अब बालेन्द्र अब यो बजेटको कुराकानी आइराख्दा नीति तथा कार्यक्रम देखियो, बहस भइरहेछ, साँच्चै केही नयाँ देखिँदैछ देशलाई सुख समृद्धि होइन, अब चाहिँ नयाँपन, देशले चाहिँ रोजगारीका सिर्जनाका कुरा, स्वास्थ्य क्षेत्रमा का शिक्षामा चाहिँ व्यथितिका कुरा अन्त्य हुने देखिन्छ?
हजुर, अब यिनीहरूको अहिलेको बाचापत्र, राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र र यिनीहरूका 100वटा जुन बुँदाहरू छन् ती बुँदालाई हेर्दाखेरि तपाईँको चाहिँ ऊ गर्ने हामीले चाहिँ त्यसमा आशा गर्ने ठाउँ छ। त्यसमा चाहिँ हामीले चाहिँ आशा गर्ने ठाउँ हुँदाहुँदै कार्यान्वयन कसरी गर्छन् त्यसमा चाहिँ भर पर्छ। कार्यान्वयन राम्रो गरे भने यिनीहरूको चाहिँ राम्रो हुन्छ भन्ने मलाई हुन सक्छ।
चाहँदाखेरि हुन सक्ने छ। अन्तिममा अब हजुरको कार्यक्रम पनि भइरहेछ होइन, यो हिन्दू राजाका कुरा, राज संस्थाका कुरा, नेपालमा साँच्चै दिगो शान्ति र एउटा चाहिँ व्यवस्थित हिसाबमा जनताले सुसूचित हुने पाउने अधिकारको लागि राजा अथवा राज संस्था कतिको अपरिहार्य र कस्तो बाटो हुनुपर्छ अबको अवस्था?
अब अहिलेको परिस्थिति हेर्दाखेरि राज संस्था हुँदाखेरि जति नेपालको अन्तर्राष्ट्रिय जगतमा शान मान थियो र दरबार छ है भनेपछि न्यायालय लगायत प्रशासनमा जुन एउटा चाहिँ अलिकति हामीले गलत काम गर्नु हुँदैन भन्ने जुन तपाईँको चाहिँ ऊ थियो, अब र शक्ति सन्तुलनको हिसाबले पनि नेपालमा चाहिँ एउटा चाहिँ वैदेशिक ऊहरूले पनि नेपाललाई चाहिँ सकारात्मक दृष्टिकोणले हेर्थे र राज संस्थाको अन्त्यपछि चाहिँ त्यो चाहिँ एकदम गलत भएको छ। नेपाल यति साँच्चीकै तपाईँको चाहिँ दिगो विकास र दिगो शान्तिको रूपमा चाहिँ अगाडि बढ्ने हो भने चाहिँ नेपालमा राज संस्था अपरिहार्य छ। राज संस्थालाई चाहिँ एउटा संवैधानिक रूपमा राखेर चाहिँ अरू चाहिँ राजनीतिक दलहरूले शासन गर्ने र राज संस्थाले पनि केही कुराहरूमा चेक एन्ड ब्यालेन्स गर्न सक्यो भने चाहिँ नेपालको चाहिँ उसमा चाहिँ यसले चाहिँ राम्रो गर्छ भन्ने चाहिँ मलाई।
तर यहाँ राप्रपाको अवस्था नाजुक, ज्ञानेन्द्र शाही एकजना मात्रै छ प्रत्यक्ष, बिचमा चाहिँ नि हल शमशेर र लिङ्देनको पार्टी नै फुट्ने स्थिति बन्ने छ, बिचमा कमल थापा इन्ट्री, यो यस्तो छ नि त फेरि कसरी विश्वास गर्ने?
र यो चाहिँ यो राष्ट्रिय प्रजातन्त्र पार्टी पनि तपाईँको अब जस्तो राजा ज्ञानेन्द्रले चाहिँ सहमति गरेर चुनावमा जाउँ भनेर जुन वक्तव्य दिएका थिए, अब त्यो चाहिँ यिनीहरूले मानेनन् र यिनीहरू पनि के देखिन्छ भने राज संस्था र हिन्दू धर्मको एजेन्डा देखाएर आफ्नो दुनो सोझाउने र राज संस्थाको मूल एजेन्डामा चाहिँ देखावटी रूपले काम गर्ने र अरू कुरामा चाहिँ यिनीहरूको पनि खास ऊ देखिँदैन। किनभने यो संविधान बनाउन त कमल थापा लगायत त यो संविधान बनाउने क्रममा त उनीहरू पनि थिए। त्यसैले राप्रपाले पनि राज संस्थाको एजेन्डा मूल रूपले नउठाउनुको कारणले जनताले पनि विश्वास नगरेको चाहिँ देखिन्छ गएको चुनावमा।
त्यसो भए अन्तिममा यो जेनजीको मर्म र भावना अनुसार यो सरकारले काम गरेको छ छैन भने चाहिँ त्यत्रो शहीद, त्यत्रो रगत बगेको बच्चाहरूको त्यहाँ संसदहरू पनि भएका छन्, शहीदका आमाहरू।
हजुर,
तर तपाईँलाई के लाग्छ जेनजीको मर्म र भावना जस्तै सुशीला आमा यसरी आक्रोशित हुनु अनि अहिले देख्दा के लाग्छ तपाईँलाई? मर्म र भावना अनुसार काम भइरहेछ अहिले?
त्यो अनुसार त जेनजीले त विशेष गरी भ्रष्टाचार र सुशासनको कुरा हो। त्यो त अब भर्खर भर्खर सरकार गठन भएको छ, भ्रष्टाचार र सुशासन चाहिँ मूल मुद्दा हो। यतिखेर त्यतिखेर सामाजिक सञ्जाल बन्द गरेको रूपले त्यो आन्दोलन चले पनि भ्रष्टाचार र सुशासनको मुद्दा हो।
हो,
अब त्यो मुद्दा कसरी यिनीहरूले सम्बोधन गर्छन् त्यो चाहिँ हेर्न बाँकी नै छ।
जस्तै सुरुमै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी ओली, रमेश लेखक लगायत व्यक्तिलाई पक्राउ गर्नु नै सुशासनको सुरुवात हो त, अथवा अझै पनि देउबालाई रेड कर्नर नोटिसको कुरा छ नि, यो सुशासनको सुरुवात हो कि होइन?
त्यो खासै सुरुवात होइन, किनभने कानुनी रूप अनुसार जानु पर्थ्यो कि कानुन अनुसार सम्पत्ति। अब अहिलेको यदि भ्रष्टाचार र सुशासन चाहिँ मूल मुद्दा थियो भने यिनीहरूको सम्पत्ति रोक्नु पर्थ्यो, सम्पत्ति रोकेर चाहिँ अनि मुद्दा चाहिँ चलाउनु पर्थ्यो। त्यसै ठाडो आदेशले मन्त्री परिषदको निर्णय गरेर ठाडो आदेशले चाहिँ यो चाहिँ रेड कर्नर नोटिस जारी गर्ने लगायत तपाईँको पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओली र रमेश लेखकलाई गिरफ्तार गरेर आखिरी अदालतबाट उनीहरू छुटे धरौटीमा। त्यसैले यिनीहरूमा पनि अलिक परिपक्वता चाहिँ कम देखिन्छ।
भनेपछि यो अध्यादेश आउनु पनि परिपक्वता कम हो, भटाभट आयो नि।
अध्यादेशलाई यिनीहरूले चाहिँ के गर्छ भने पुरानो सिस्टमलाई तपाईँको चाहिँ त्यसलाई हटाउने र नयाँ सिस्टममा लैजानका लागि चाहिँ यिनीहरूले यसलाई चाहिँ प्रयोगको रूपमा चाहिँ अध्यादेश नै अगाडि ल्याएको देखिन्छ।
भनेपछि यसलाई चाहिँ राम्रै रूपमा लियौँ होइन।
अब कुन रूपले यसलाई प्रयोग गर्छन् त्यसमा भर पर्छ।
अब भारत भ्रमणको लागि जुन प्रधानमन्त्री बालेन शाहको चर्चा छ, यो कतिको जायज हो? सुरुमा कुन देश जाने भन्ने हुन्थ्यो पहिला पहिलाका प्रधानमन्त्रीको, उहाँले के बुझ्नुपर्छ साँच्चै नै दिगो रूपमा अगाडि बढ्न, किनकि विदेशी शक्तिको हस्तक्षेप यहाँ हुन्छ भन्ने कुरा छ।
हजुर हजुर,
तपाईँले बताइदिनुहोस् न, यो भ्रमणका कुरामा के भन्न सकिन्छ?
अब यो भ्रमण चाहिँ यहाँ चाहिँ हाम्रो नेपालको परम्परा त नभनौँ, एउटा कस्तो मान्यता छ भने प्रधानमन्त्री भएपछि भारत भ्रमण गर्ने भन्ने चाहिँ एउटा तपाईँको चलन जस्तो चाहिँ छ।
चलन जस्तो
अब त्यो चलनलाई उनले कुन रूपले गर्छन्, त्यसलाई कुन रूपले स्वीकार गर्छन् त्यो हेर्न बाँकी छ। सायद मलाई लाग्छ भारतको भ्रमणै प्रधानमन्त्री बालेन्द्र शाहको हुन सक्ने सम्भावना चाहिँ देखिन्छ,
मतलब देशको छिमेकी राष्ट्रको हिसाबले पनि अथवा देशलाई केही राम्रो गर्नको लागि त गर्नै पर्ने
गर्ने त्यो देखिन्छ। तर अहिले लिपुलेक लगायत लिम्पियाधुराको जुन प्रश्न छ, यो प्रश्न पनि अब बालेन शाहको लागि चाहिँ यो पनि महत्त्वपूर्ण प्रश्न बनेर भ्रमणको क्रममा चाहिँ उठ्न सक्ने।
हो। यो धेरै लामो समय आयो यो प्रश्न, लिपुलेक कालापानी लिम्पियाधुरालाई अलिकति एउटा केही नीतिसँग जोडेर त्यसलाई बरु गिभ एन्ड टेक गरेर यसलाई क्लोज गर्दा हुँदैन? सेनै गरेर बसेर चाहिँ आउने पनि होइन होला, लड्न सक्ने स्थिति पनि छैन भारतसँग होला, किन यो कुरा ल्याङल्याङ भइरहेको छ खालि?
हजुर, होइन, यो कुरा के भने नेपालकै कमजोरी छ कि अहिलेसम्म यो नक्सा चाहिँ यिनीहरूले छापेन र पाठ्यक्रममा यो नक्सा राख्न खोज्दाखेरि खड्गौलीले नै रोके। जस्तो हामीले हाम्रा जति पनि कूटनीतिक नियोगहरू छन् ती नियोगहरूमा यो नक्सा चाहिँ राखेर चाहिँ र हाम्रा जति पनि प्रमाणहरू छन् सुगौली सन्धिदेखि लिएर सम्पूर्ण प्रमाणहरू चाहिँ राखेर संयुक्त राष्ट्रसङ्घ लगायत हाम्रा कूटनीतिक जति पनि नियोगहरू छन् राजदूतहरू मार्फत चाहिँ यो चाहिँ अगाडि बढाउन सकिन्थ्यो र चिनलाई पनि यो पठाउन सकिन्थ्यो, भारतलाई पनि पठाउन सकिन्थ्यो। यो कुनै काम पनि गरेको चाहिँ देखिँदैन। त्यसैले जनतामा एउटा आफ्नो भ्रम छर्नका लागि चाहिँ यो लिपुलेक, कालापानी र लिम्पियाधुराको यो प्रश्न चाहिँ उठाइएको छ। तर यसको राम्रो गृह कार्य चाहिँ भएको जस्तो चाहिँ मलाई लाग्दैन।
जस्तै देशमा गृहमन्त्री हुनुहुन्न नि, बालेन्द्र शाह प्रधानमन्त्री लिनु भएको छ, यो कतिको जायज मान्ने देशको लागि अथवा गृहमन्त्री नियुक्ति नभएको कुरालाई यो बिर्सिने पनि स्थिति आइसक्यो, किन यो गृहमन्त्री बनाउनु पर्ने स्थिति छैन?
के के के
उहाँले राख्दाखेरि चल्छ।
गृह मन्त्रालय त सबैभन्दा प्रधानमन्त्रीको कार्यालयपछि सबैभन्दा महत्त्वपूर्ण कार्यालय हो, त्यसमा त नियुक्ति हुनुपर्थ्यो। अब सायद अब नियुक्ति गर
फेरि सुदन गुरुङलाई ल्याउन खोजिएको छ, यसमा हुनसक्छ सम्भावना,
खै अब सुदन गुरुङलाई नै ल्याउने जस्तो पनि देखिन्छ।
तर उहाँको फेरि छानबिन भएन भन्ने पनि आइरहेछ।
अहिले छानबिन भएन भनेर उहाँले असन्तुष्टि व्यक्त गरिरहनु भएको छ।
ठिक छ, अन्तिममा यो सरकारलाई सुझाव सल्लाह के छ हजुर?
अब यो सरकारले चाहिँ के छ भन्दाखेरि नेपालको राष्ट्रियता, धर्म संस्कृति, नेपालको परम्परा र नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र नेपालको चाहिँ मौलिकतामा चाहिँ र यहाँको औद्योगिकरण, यहाँको प्रशासनिक सुधार लगायतका विभिन्न उहरूमा चाहिँ समस्याहरूमा चाहिँ सम्बोधन गरेर अगाडि बढाउन सक्यो भने यो सरकारको चाहिँ आयु चाहिँ लामो हुन्छ र सरकारको आयु मात्रै लामो हुँदैन, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि आफ्नो दलको पनि भविष्य चाहिँ उज्जवल हुने चाहिँ म देख्छु।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद। हस्।